शान्ति। मिठे प्यारे बाबाको आजको महावाणी 2080 माघ 19 गते शुक्रबार, तदनुसार 2/2/2024 को महावाणी। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, उच्च पद पाउनको लागि बाबाले तिमीलाई जे पढाउनुहुन्छ त्यसलाई जस्ताको त्यस्तै धारणा गर, सदा श्रीमतमा चलिराख। मिठे बच्चे, उच्च पद पाउनको लागि बाबाले तिमीलाई जे पढाउनुहुन्छ त्यसलाई जस्ताको त्यस्तै धारण गर, सदा श्रीमतमा चलिराख। बाबाको आजको प्रश्न, कहिल्यै पनि अफसोच पछुतो नहोस्, यसको लागि कुन कुरामा राम्रोसँग विचार गर्नुपर्छ? कहिले पनि अफसोच पछुतो नहोस्, यसको लागि कुन कुरामा राम्रोसँग विचार गर्नुपर्छ? उत्तरमा, हरेक आत्माले जुन पार्ट खेलिरहेको छ त्यो ड्रामामा एक्युरेट छ, हैन? त कुनै पनि कुरामा अफसोस नहुनुको लागि राम्रोसँग कुन कुरामा विचार गर्नुपर्छ त भन्दा बाबा भन्नुहुन्छ कि आत्माले जुन पार्ट खेलिरहेको छ त्यो ड्रामामा एक्युरेट छ। यो अनादि र अविनाशी ड्रामा हो। यस कुरामा विचार गर्यो भने कहिल्यै पनि अफसोस हुन सक्दैन। अफसोस उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन। तिमी बच्चाहरूले यो ड्रामालाई जस्ताको त्यस्तै साक्षी भएर हेर्नु छ, यसमा रुने वा रिसाउने कुनै कुरा छैन। त बाबा भन्नुहुन्छ यो ड्रामा अविनाशी छ, यस कुरामा विचार गर्यो भने कहिल्यै पनि अफसोस हुँदैन। अफसोस उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन। त बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई यो ड्रामा जस्ताको त्यस्तै हेर्ने, साक्षी भएर हेर्ने बाबाले त्यो ज्ञान दिनुभएको छ, बल दिनुभएको छ हामीलाई। त्यसैले बाबा भन्नुहुन्छ ड्रामा जस्तो रूपमा आए पनि यसमा रुनु पर्ने र रिसाउनु पर्ने कुनै कुरा छैन। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, आत्मा कति सानो छ, धेरै सानो छ र सानो आत्माद्वारा शरीर कति ठुलो देखिन्छ। सानो आत्मा अलग भयो भने त्यसपछि केही पनि देख्न सकिँदैन। आत्माका विषयमा विचार गरिन्छ, यति सानो बिन्दुले के के काम गर्छ। म्याग्निफाई ग्लास ठुलो देखाउने सिसा हुन्छ, त्यसबाट साना साना हिरालाई देखिन्छ, हिरालाई हेरिन्छ, कुनै दाग आदि त छैन। त्यस्तै आत्मा पनि कति सानो छ, कस्तो म्याग्निफाई ग्लास छ जसबाट हेर्छौ, रहन्छ कहाँ, के सम्बन्ध छ। यस आँखाद्वारा कति ठुलो धरती र आकाश देखिन्छ, बिन्दु निस्किएर गएपछि केही रहँदैन। जस्तो बाबा बिन्दु त्यस्तै बिन्दु आत्मा। यति सानो आत्मा पवित्र अपवित्र बन्छ। यो धेरै विचार गर्नुपर्ने कुरा छ। अरू कसैले जान्दैनन् आत्मा के हो, परमात्मा के हुनुहुन्छ। यति सानो आत्माले शरीरमा रहेर के के बनाउँछ, के के हेर्छ, त्यो सारा 84 पार्ट आत्मामा भरिएको छ। कसरी त्यस आत्माले काम गर्छ, अनौठो छ। यति सानो बिन्दुमा 84 पार्ट भरिएको छ। एक शरीर छोडेर अर्को शरीर लिन्छ। जस्तै नेहरूको मृत्यु भयो, क्राइस्टको मृत्यु भयो, आत्मा निस्किएपछि शरीर मर्यो। शरीर कति ठुलो छ र आत्मा कति सानो छ। यो पनि बाबाले धेरै पटक सम्झाउनु भएको छ। सृष्टिको चक्र हरेक 5000 वर्षपछि दोहोरिन्छ। यो मनुष्यलाई कसरी थाहा हुन्छ फलानु मर्यो? यो कुनै नयाँ कुरा होइन। उसको आत्माले यो शरीर छोडेर अर्को लियो। 5000 वर्ष पहिला पनि यसै नाम रूपलाई यसै समयमा छोडेको थियो। आत्माले जान्दछ म एक शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छु। अहिले तिमीले शिव जयन्ती मनाउँछौ, देखाउँछन् 5000 वर्ष पहिला पनि शिव जयन्ती मनाइएको थियो।
हरेक 5000 वर्षपछि हिरा तुल्य शिव जयन्ती मनाउँदै आएका छन्। यो सही कुरा हो। विचार सागर मन्थन गर्नुपर्छ जसबाट अरूलाई सम्झाउन सकियोस्। यी चाडपर्व जे छन् तिमीले भन्छौ नयाँ कुरा होइन, इतिहास दोहोरिन्छ। फेरि 5000 वर्षपछि जति पनि पाठहरू छन् तिनीहरूले आफ्नो शरीर लिन्छन्। एक नाम, रूप, देश, काल छोडेर अर्को लिन्छन्। यसमा विचार सागर मन्थन गरेर यसरी लेख जसबाट मनुष्य आश्चर्यमा परुन्। मैले बच्चाहरूलाई सोध्ने गर्छु, पहिला कहिले मिलेका थियौ? यति सानो आत्मालाई नै सोधिन्छ, तिमी यस नाम रूपमा पहिला कहिले मिलेका थियौ? आत्माले सुन्यो। धेरैले भन्छन्, हो बाबा, हजुरसँग कल्प पहिला मिलेका थियौ। सारा ड्रामाको पाठ बुद्धिमा छ, अरू त हदको नाटकका पात्रहरू हुन्। यो हो बेहदको ड्रामा। यो ड्रामा एकदम यथार्थ छ, यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यो चलचित्र हो, हदको यन्त्रबाट चल्छ। दुई चार रोल पनि हुन सक्छ, त्यो घुम्छ। यो त अनादि अविनाशी एउटै बेहदको ड्रामा हो। यसमा कति सानो आत्माले एउटै पार्ट खेलेर पनि अर्को खेल्छ। 84 जन्मको कति लामो फिल्म रोल होला, यो कुदरत हो। कसैले कसैको बुद्धिमा रहन्छ र हुन त रेकर्ड राखे जस्तै हो। धेरै अचम्मको छ। 84 लाख जन्म त हुन सक्दैन, 84 को नै चक्र हो। यसको पहिचान कसरी दिने? पत्रकारलाई पनि सम्झायो भने छपाउँछन्। पत्रिकामा पनि पटक पटक प्रकाशन गर्न सकिन्छ। हामीले यो सङ्गमको समयको नै कुरा गर्छौँ। सत्ययुगमा त यी कुरा हुँदैनन्, न कलयुगमा हुन्छ। जनावर आदि जे जति पनि छन् सबैलाई भनिन्छ। फेरि 5000 वर्षपछि देख्नेछौ, फरक पर्न सक्दैन। ड्रामामा सबै निश्चित छ। सत्ययुगमा जनावर पनि धेरै सुन्दर हुन्छन्। यो सारा संसारको इतिहास भूगोल दोहोरिन्छ। जसरी नाटकको सुटिङ हुन्छ, झिँगा उडेर गयो त्यो पनि देखिएको छ भने फेरि दोहोरिन्छ। अब अहिले यी ससाना कुराको ख्याल त गर्दैनौँ। पहिला सुरुमा बाबा स्वयं भन्नुहुन्छ, म कल्प कल्प सङ्गम युगमा यो भाग्यशाली रथमा आउँछु। आत्माले भन्छ, कसरी यसमा आउनुहुन्छ? यति सानो बिन्दु हुनुहुन्छ। उहाँलाई फेरि ज्ञानका सागर भनिन्छ। यो कुरा तिमी बच्चामा जो समझदार छ उसले बुझ्छ, हरेक 5000 वर्षपछि म आउँछु। यो पढाइ कति मूल्यवान छ। बाबासँग नै यथार्थ ज्ञान छ जुन बच्चाहरूलाई दिनुहुन्छ। तिमीलाई कसैले सोध्यो भने तिमीले तुरन्तै भनिदिन्छौ, सत्युगको अवधि 1250 वर्ष हो। प्रत्येक जन्मको आयु 150 वर्षको हुन्छ। कति धेरै पाठ खेलिन्छ। बुद्धिमा सारा चक्र घुम्छ। हामीले 84 जन्म लिन्छौँ। सारा सृष्टि यसरी चक्रमा घुमिरहन्छ। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा नयाँ कुरा थप्न सकिँदैन। गायन पनि छ, कुनै कुराको पनि चिन्ता नगर। जे हुनु छ त्यही भइरहेको छ। जे कुरा हुन्छ त्यो ड्रामामा निश्चित छ। साक्षी भएर हेर्नुपर्छ। ती लौकिक नाटकमा यस्तो कुनै पार्ट छ भने जो कमजोर दिलवाला हुन्छन् उनीहरू रुन थाल्छन्। हुन त नाटक हो नि, यो यथार्थ हो। यसमा हर आत्माले आफ्नो भूमिका निर्वाह गर्छ। ड्रामा कहिल्यै बन्द हुँदैन। यसमा रुने वा रिसाउने कुनै कुरा छैन। कुनै नयाँ कुरा कहाँ हो र? चिन्ता उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन। यो पनि तिमीलाई थाहा छ। अहिले हामीले ज्ञानबाट जुन पद पाउँछौ चक्कर लगाएर फेरि त्यही बन्नेछौ। यो धेरै आश्चर्यको विचार सागर मन्थन गर्ने कुरा हो। कुनै पनि मनुष्यले यो कुरालाई जान्दैनन्। ऋषिमुनिहरूले पनि भन्थे, हामीले रचयिता र रचनालाई जान्दैनौँ। उनीहरूलाई के थाहा होस् रचयिता यति सानो बिन्दु हुनुहुन्छ भन्ने कुरा। उहाँ नै नयाँ सृष्टिका रचयिता हुनुहुन्छ। उहाँले नै तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। ज्ञानका सागर हुनुहुन्छ।
यो कुरा तिमी बच्चाहरूले मात्र सम्झाउँछौ, तिमीले मैले जान्दिनँ कहाँ भन्छौ र तिमीलाई बाबाले यसै समयमा सबै कुरा सम्झाउनुहुन्छ। तिमीले कुनै पनि कुराको अफसोस गर्न आवश्यक छैन। सदैव हर्षित रहनु छ। त्यो सांसारिक ड्रामाको फिल्म घुम्दा घुम्दा खिन्छ, पुरानो भएपछि परिवर्तन गरिन्छ, पुरानोलाई खलास गरिन्छ। यो त बेहदको अविनाशी ड्रामा हो। यस्ता किसिमका कुरामा विचार गरेर निश्चय गर्नुपर्छ, यो ड्रामा हो। हामी बाबाको श्रीमतमा चलेर पतितबाट पावन बनिरहेका छौँ। अरू कुनै कुरा हुन सक्ने छैन जसद्वारा हामी पतितबाट पावन बन्न सकौँ वा तमो प्रधानबाट सतो प्रधान बन्न सकौँ। बाट खेल्दा खेल्दै हामी सतो प्रधानबाट तमो प्रधान बन्यौँ, फेरि सतो प्रधान बन्नु छ। न आत्माको विनाश हुन सक्छ, न उसको पार्टको विनाश हुन सक्छ। यस्ता कुरामा कसैको विचार चल्दैन। मनुष्यले त सुनेर आश्चर्यमा पर्छन्। उनीहरूले त केवल भक्ति मार्गका शास्त्रहरू मात्र पढ्छन्। रामायण, भागवत गीता आदि तिनै हुन्। समय यसमा त विचार सागर मन्थन गर्नुपर्छ। बेहदका बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई हामीले जस्ताको त्यस्तै धारणा गर्यौँ भने राम्रो पद पाउनेछौँ। सबैले समान किसिमले धारणा गर्न सक्दैनन्। कसै कसैले त धेरै महिनतापूर्वक सम्झाउँछन्। आजकल जेलमा पनि भाषण गर्न जान्छन्, वेश्याहरूको पासमा पनि जान्छन्, लाटा बहिराका पासमा पनि तिमी बच्चाहरू जान्छौ, किनकि उनीहरूलाई पनि ज्ञान पाउने हक छ। इसाराबाट बुझ्न सक्छन्। बुझ्ने आत्मा त भित्र हुन्छ नि। भित्र सामान्य राखिदेऊ, पढ्न त सक्छन् नि। बुद्धि त आत्मामा छ नि। अन्धा लुला लङ्गडा भए पनि कुनै न कुनै तरिकाबाट बुझ्न सक्छन्। अन्धाको पनि कान त हुन्छ। तिम्रो सिँढीको चित्र त धेरै राम्रो छ। यो ज्ञान जसलाई पनि सम्झाएर स्वर्गमा जान लायक बनाउन सक्छौ। आत्माले बाबाबाट वर्षा लिन सक्छ, स्वर्गमा जान सक्छ। यहाँ त अङ्गहरूमा कमजोरी हुन सक्छ, त्यहाँ स्वर्गमा त लुला लङ्गडा हुँदैनन्। त्यहाँ आत्मा र शरीर दुवै कञ्चन प्राप्त हुन्छ। प्रकृति पनि स्वच्छ हुन्छ। नयाँ चिज अवश्य पनि सतो प्रधान हुन्छ। यो पनि यस्तै नाटक बनेको छ। एक पल पनि अर्को पलसँग मिल्दैन, केही न केही फरक पर्छ। यस्तो नाटकलाई जस्ताको त्यस्तै साक्षी भएर हेर्नुपर्छ। यो ज्ञान तिमीलाई अहिले प्राप्त हुन्छ, यस कल्पमा फेरि कहिल्यै मिल्दैन। पहिला यो ज्ञान कहाँ थियो र? यसलाई अनादि अविनाशी बनी बनाऊ ड्रामा भनिन्छ। यसलाई राम्रोसँग बुझेर अनि धारणा गरेर अरूलाई सम्झाउनु छ। तिमी ब्राह्मणहरूले नै यो ज्ञानलाई जान्दछौ। यो त चोप चिनी ताकत दिने एक प्रकारको जङ्गली बुटी हो जुन तिमीलाई प्राप्त भएको छ। राम्रोसँग राम्रो चिजको महिमा गरिन्छ। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ अनि यो राज्य कस्तो हुन्छ भन्ने कुरा तिमीहरू मध्ये पनि नम्बर वानले जान्दछौ। जसले जान्दछ उसले अरूलाई सम्झाउन पनि सक्छ, धेरै खुसी लाग्छ। कसैलाई त पाई बराबर पनि खुसी हुँदैन। सबैको आफ्नो पार्ट छ। जसको बुद्धिमा बस्छ, विचार सागर मन्थन गर्छन्, उनीहरूले अरूलाई पनि सम्झाउँछन्। तिम्रो यो हो पढाइ, जसबाट तिमी यी लक्ष्मी नारायण जस्तै बन्छौ। तिमीले कसैलाई पनि तपाई आत्मा हुनुहुन्छ भनेर सम्झाउ। आत्माले नै परमात्मालाई याद गर्छ। आत्माहरू सबै भाइ भाइ हुन् भनाइ पनि छ। भगवान एक हुनुहुन्छ, अरू सबै मनुष्यमा आत्मा छ। सबै आत्माहरूको पारलौकिक बाबा एक हुनुहुन्छ। जो पक्का निश्चय बुद्धि हुन्छन् उनीहरूलाई कसैले मोड्न सक्दैन। कच्चा भए तुरन्तै मोडिदिन्छन्। सर्वव्यापीको ज्ञानका कति विवाद गर्छन्, उनीहरू पनि आफ्नो ज्ञानमा पक्का हुन्छन्। हुन सक्छ हाम्रो यो ज्ञानका नहुन सक्छन्, उनीहरूलाई देवता धर्मको कसरी भन्न सकिन्छ? आदि सनातन देवी देवता धर्म त प्राय लोप भएको छ। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो आदि सनातन धर्म नै पवित्र प्रवृत्तिवाला थियो, अहिले अपवित्र भएको छ। जो पहिला पूज्य थिए उनी पुजारी बनेका छन्। ज्ञानका धेरै पोइन्टहरू कण्ठ भयो भने सम्झाइरहनेछन्। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाऊ।
यो सृष्टि कसरी घुम्छ यो कुरा तिमी बाहेक अरू कसैले जान्दैन। तिमीहरूमा पनि नम्बरवार छौ। बाबालाई पनि घरिघरि पोइन्टहरू दोहोर्याउनु पर्छ, किनकि नयाँ नयाँ आउँछन्। सुरुमा कसरी स्थापना भयो तिमीहरूसँग सोधेमा तिमीहरूलाई पनि दोहोर्याउनु पर्ने हुन्छ। तिमी धेरै व्यस्त रहनेछौ, चित्रहरूबाट पनि तिमीले सम्झाउन सक्छौ। तर ज्ञानको धारणा सबैमा एक रस हुने भने हुन सक्दैन। यसमा ज्ञान चाहिन्छ, याद चाहिन्छ, धारणा धेरै राम्रो चाहिन्छ। सतोप्रधान बन्नको लागि बाबालाई अवश्य याद गर्नुपर्छ। कति बच्चाहरू आफ्नो धन्दामा फसिरहन्छन्। त बाबा देख्नुहुन्छ कति बच्चाहरू आफ्नै धन्दामा फस्छन्, बाबालाई याद गर्दैनन्, केही पनि पुरुषार्थ गर्दैनन्। यो पनि ड्रामामा निश्चित छ। कल्प पहिला जसले जति पुरुषार्थ गरेको थियो त्यति गर्नेछ। पछि गएर तिमी एकदमै भाइ भाइ बनेर रहनु छ। नाङ्गै आएको हो, नाङ्गै जानु छ। यस्तो नहोस् अन्त्यमा केही याद नआओस् न, अङ्ग लिएर आएका थिएनौँ, फेरि हामी आत्मा उडेर परमधाम जानेछौँ। त बाबा भन्नुहुन्छ अहिले त कोही फर्केर जान सक्दैन, विनाश नभएसम्म स्वर्गमा कसरी जान सक्छन्? अवश्य पनि कि त सूक्ष्मतनमा जान्छन्, कि यही जन्म लिन्छन्। जो कमी बाँकी रहेको छ त्यसको लागि पुरुषार्थ गर्नेछन्। त्यो पनि ठुलो भएपछि मात्र बुझ्न सक्नेछन्। यो पनि सबै ड्रामामा निश्चित छ। तिम्रो एकरस अवस्था अन्तिममा नै हुन्छ। यस्तो होइन लेख्नाले नै सबै याद हुन जान्छ। फेरि पुस्तकालय आदिमा यत्तिका किताब किन राख्छ? डाक्टर वकिलहरूले धेरै किताबहरू राखेका हुन्छन्, अध्ययन गरिरहन्छन्। ती मनुष्य मनुष्यका वकिल बन्छन्, तिमी आत्माहरू आत्माहरूको वकिल बन्छौ। आत्माहरूले आत्माहरूलाई पढाउँछन्। त्यो हो लौकिक पढाइ, यो हो रुहानी पढाइ। यो रुहानी पढाइबाट 21 जन्मको लागि फेरि कहिले भुलचुक हुँदैन। मायाको राज्यमा धेरै भुलचुक भइरहन्छ, त्यसै कारण सहन गर्नुपर्छ। जसले पुरा पढ्दैन, कर्मातीत अवस्थामा पुग्दैन भने सहन गर्नुपर्छ। अनि पद पनि सानो हुन्छ। विचार सागर मन्थन गरेर अरूलाई सुनाइरहने हो भने चिन्तन चल्नेछ। बच्चाहरूलाई थाहा छ, कल्प पहिला पनि बाबा आउनुभएको थियो, जसको शिव जयन्ती मनाइन्छ। लडाईँ आदिको कुनै कुरा होइन, ती सबै हुन् शास्त्रका कुरा। यो पढाइ हो। आम्दानी भयो भने खुसी हुन्छ, जसलाई लाख प्राप्त हुन्छ उसलाई धेरै खुसी हुन्छ। कोही लखपति पनि हुन्छन्, कोही कखपति पनि हुन्छन्, अर्थात् थोरै पैसा भएका पनि हुन्छन्। त्यसैले जोसँग जति ज्ञान रत्न हुन्छ त्यति नै खुसी पनि हुन्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मातपिता बापदादाको या प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा विचार सागर मन्थन गरेर स्वयंलाई ज्ञान रत्नहरूबाट भरिपूर्ण गर्नु छ। ड्रामाको रहस्यलाई राम्रोसँग बुझेर अरूलाई बुझाउनु छ। कुनै पनि कुरामा अफसोच नगरी सदा हर्षित रहनु छ। दोस्रोमा छ आफ्नो अवस्था लामो समयदेखि एकरस बनाउनु छ, जसबाट अन्त्यमा एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। अभ्यास गर्नु छ। हामी भाइ भाइ हौँ, अब फर्केर जानु छ। वरदान बाबाको अलबेलापनको लहरलाई विदाई दिएर सदा उमङ्ग उत्साहमा रहने समझदार आत्मा भव। अलबेलापनको लहरलाई विदाई दिएर सदा उमङ्ग उत्साहमा रहने समझदार आत्मा भव। विस्तारमा छ, कति बच्चाहरू अरूलाई देखेर स्वयं लापरवाह हुन पुग्छन्, सोच्छन् यो त भइहाल्छ, चलिहाल्छ, के एउटाले ठक्कर खायो भने उसलाई देखेर अलबेलापनमा आएर स्वयं पनि ठक्कर खानु यो समझदारी हो र? बाप दादालाई दया लाग्छ। यस्तो अलबेलामा रहनेहरूलाई पश्चातापको घडी कति कठिन हुन्छ। त्यसैले समझदार बनेर अलबेलापनको लहरलाई, अरूलाई देख्ने लहरलाई मनबाट विदाई दिऊ। अरूलाई नदेख, बाबालाई देख।
त्यसरी कति बच्चाहरूले लापरवाही गर्छन्, सोच्छन् यो भइहाल्छ, यो चलिहाल्छ। तर बाबा भन्नुहुन्छ अरूले ठोक्कर खाएको देखेर आफू पनि लड्नु यो समझदारी होइन। त अलबेलापनलाई छोड, जस कारणले पश्चाताप गर्न नपरोस्। त्यसरी बाबा हामी बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। बाबालाई देख्नु छ, अरू कसैलाई पनि देख्नु छैन। स्लोगन छ, वारिस क्वालिटी तयार गर तब प्रत्यक्षताको बाजा बज्नेछ। वारिस क्वालिटी तयार गर तब प्रत्यक्षताको बाजा बज्नेछ। त आज विशेष अति नै सुन्दर दिन छ। प्यारो प्यारो बाबासँगको मिलन मनाउने दिन आज विशेष गरी मधुबनमा नेपालको सेवाको टर्न चलिरहेको छ। चारैतिर नेपालीको सेवा, चाहे किचनमा होस्, हरेक स्थान स्थानमा बाबाका प्यारा प्यारा नेपाली बच्चाहरूले सेवा दिइरहेका छन् र नेपाली आत्माहरूलाई देखेर आजको दिन बाबालाई पनि धेरै खुसी लाग्छ, गदगद लाग्छ। एक एक आत्माहरूलाई बाबाले सकाश दिइरहनु भएको छ, लाइट दिइरहनु भएको छ र हामी यहाँ भए पनि हामी मधुबनमै छौँ। आज बाबासँग हामी जहाँ रहेर पनि मिलन मनाउनेछौँ। यस्तो सोच्नेछौँ कि हामी पनि बाबाको डायमन्ड हलमा छौँ, बाबासँग नजिकबाट मिलिरहेका छौँ। यही शुभ भावनाको साथ आजको सारा दिन अव्यक्तमा रहनेछौँ। अलबेलापनलाई छोडेर एक बाबाकै साथमा रहनेछौँ। अच्छा, ओम शान्ति।